बिहानी, शुभ बिहानी त के भन्नु, शुभ आफ्टरनुन। बिहानी त कहिले जमानामा गएर 12 बजेर कटिसक्यो होइन। अनि म यस्तो दामी तरिकाले, अब यो कस्तो तर्सेँ, यस्तो दामी तरिकाले भ्लग हाल्नु आँटेको थिएँ होइन। अनि त्यहाँदेखि लाइन प्याट्ट पारेर गयो। अब कतिखेर आउँछ अनि मात्रै भ्लग पोस्ट हुन्छ हिजोको। अनि म चाहिँ आज चाहिँ मेरो व्रतको दिन परेको छ। अनि म चाहिँ घरमा टिभी हेरेर कहिलेदेखि बसेको भने नि 10 बजीदेखि बसेको होइन। अनि अहिले 12 बजी चाहिँ आमाले इन्द्रेणी लगाइदे भन्नुभयो, अनि इन्द्रेणी लगाइदिन आएको थिएँ, लगाइदिएँ। अनि म बाहिर निक्लिन आँटेको थिएँ, अनि लाइन गयो। अनि त्यहाँबाट मलाई फेरि तल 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 लाग्यो। अनि त्यहाँदेखि तपाईँहरू सोच्नुहुन्छ होला है यस्तो खाइराख्ने मान्छे कसरी व्रत बस्छ भनेर। म सक्दिनँ व्रतको दिन पनि अम्बक खान आएको छु फेरि बोर्डमा। यो अम्बकलाई म कति थोक भन्छु र पनि म यो अम्बक बिना बाँच्नु सक्दिनँ भने जस्तै हो क्या। घाम लागेका छन् हिजो अस्ति जहिलेको जस्तै टन्टलापुर मर्ने गरी। लुक एट this होइन, लागेका छन् घाम तात्तिने गरी। अनि म आएको छु अम्बक खान। मम्मी हुनुहुन्छ घरमा, आमा पनि हुनुहुन्छ घरमा, बाबा र दादा जानुभयो बजार। हाम्रो त जहिले रुटिनै त्यही हो, हामी तिनजना घरमा हुन्छौँ, अरू दुईजना जहिले बजार। त्यसरी त्यसरी फल्छ होइन हाम्रा अम्बक, ड्यामल्याङ ड्यामल्याङ आफै झर्छन्। यो अम्बक कुहिएछ अब योदेखि पनि तर्सिन्छु म। कस्तो रहेछ हौ, किरै पऱ्यो म त, स्वादै छैन अम्बकको। खल्लो खल्लो अम्बक। यत्रो बेर फिल्म हेर्दै थिएँ, भुलभुलैया 2 आदि हेरेँ, अनि म्याडम गीता रानी आदि हेरेँ। आदि हेर्दा हेर्दा आमा आउनुभयो, न पुरै हेर्थेँ। अब हेर्दिनँ। जिन्दगीमा यसको यो अम्बकको नि हामी बोक्रा पनि खाने गर्थ्यौँ क्या, त्यस्तो मिठो हुन्थ्यो। खै के भो भो अचानक यसलाई के बिराम लागेको नि बिग्रियो, उधुम उधुम तरिकाले बिग्रियो होइन। मलाई केही खानै मन लागेन त हौ। कोला दुईवटा खाएँ होइन मैले। अनि हाम्रो दादा उता पाथिभराबाट आउनुभएको थियो, अनि पाथिभराबाटै काजु किसमिस त्यहाँबाट ल्याउनु भएको रहेछ, अनि आमालाई दिनुभएको रहेछ होइन। अनि त्यो काजु किसमिस चाहिँ आमाले मलाई आज व्रत हो भनेर अलिकति दिनुभएको थियो, बाबाले मागेर। अनि त्यहाँदेखि त्यही खाएँ अरे, अनि खाएँ अनि बसिरहेको छु, केही खाएको छुइनँ अरू त्यति बाहेक। अब let's see के हुन्छ, बिस्तारै भोक लाग्यो भने खाउँला, भोक सोक केही लागेको छैन मलाई, त्यति खाएर म ड्याममै अगाइरहेको छु। अहिले चाहिँ म अम्बक खान्छु एक दुईवटा। ओके, कसैलाई काँक्राको अचार खान मन छ भने यता खान आउँदा हुन्छ, हाम्रो बन्दैछ।
दाजु।
तर यो झऱ्यो झऱ्यो, तर यो काँक्रो कहिले हाम्रो घरमा आएको भने नि 6 कि 7 गते आएको होइन।
6 गते।
तर हाम्रोमा यति जाँगरिला मान्छे छन्, यति जाँगरिला मान्छे छन् नि। आज कति गते? आज 16 गते यो काँक्रो काटिँदैछ। धन्न काँक्रो नि बिग्रेन अचम्मै होइन। म चाहिँ एकदम राम्रो तरिकाले मुभी हेर्दैछु।
कसले?
अनि यहाँ मिठो सेन्ट आयो कि काँक्राको, अनि काँक्रा खानु आएको। प्लिज मलाई दिनु न, यत्रो खानु, नुन खोर्सानीसँग खान पाएँ।
व्रत। आज व्रत लिने मान्छेले पाए भन्ने होइन।
यो खोर्सानी अनि सुदो नुन खाँदा भइहाल्छ नि।
हुन्छ।
सुदो नुन छ? छ सुदो नुन?
छ त बट्टामा।
सुदो नुन र खोर्सानी खाँदा हुन्थ्यो, तर यतिको लागि के पिसिराख्नु है। पानी आयो, पानी आयो हाम्रोमा होइन, हाङदेवामा आयो। हाम्रामा त छिट्यायो, अनि छिट्याउँदा छिट्याउँदै फेरि फिर्ता गयो। त्यहाँ चाहिँ कत्रो ठुलो आउँदैछ पानी, सन न न न गर्दैछ होइन। हाम्रोमा चाहिँ अलिअलि छिट्याउँदैछ होइन। अनि यो महिना चाहिँ भदौ अरे नि त, अनि भदौरे आकाशभरि उड्दैछ नि। आयो आयो, हाम्रा नि अलिअलि आयो आयो, पानी आयो। वाह क्या दिन है, क्या ही दिन है। हाम्रोमा दुईजना पाहुना आउनुभएको छ। मलाई यो फोटो रकिच्छु भन्दै हुन्छ उहाँ। उहाँ मेरो ठुलो बा, उहाँ मेरो दादा खाँदै हुनुहुन्छ खाजा, मिली मिली बाउ छोरा। हामीले चाहिँ अघि खाइसकेको। उहाँ हो अलिक चिठी पठाएर मात्रै आउनुपर्ने खालको मान्छे चाहिँ उहाँ हो क्या। मैले चिठी पठाएको अनि त्यसपछि मात्रै आउनुभएको। सो अब चाहिँ हामी एकदमसँगले घाँस काट्नु जानु आँटेको होइन। हामी भन्दा नि मम्मी चाहिँ अघि गइसक्नु भएछ। अनि मलाई चाहिँ यहाँ हँसिया रेडी गरिदिनु भएको छ। मेरो व्रत सर्त कसैलाई बाल मतलब केही लाग्दैन। खाए खा नखाए नखा, जेसुकै गर, घाँस काट्न जाउँ, जानुपर्छ, घाँस काट्नुपर्छ। मेरो व्रत हुँदा के भयो र, गाईबस्तुको त व्रत छैन, त्यही भएर गाईबस्तुलाई खुवाउनुपर्छ। अनि हामी लिएर जान्छौँ मम्मीको मोबाइल, मेरो मोबाइल, स्पिकर, अनि मेरो मोबाइलमा गीत बजाउँछौँ अनि नाच्दै घाँस काट्छौँ बल्ले बल्ले। गएको ल, बाई बाई। रात परिसक्यो होइन, घाम लागेको छ, के को रात पर्यो भन्नु। ऊ यहाँ कस्तो दामी इन्द्रेणी लागेको थियो कि, यस्तो छ आकाशहरू एकदम दामी दामी परेको। यो चाहिँ घर मासतिर हो हाम्रो। यहाँ कोलाहरू फलेका छन् होला, थाहा छैन। यस्तै छ ल हाम्रो घरको वातावरण चाहिँ। म गएको अहिलेलाई। अनि कि ignore my hair, ignore everything। मेरो हात पनि यस्तै छ, मैले धोएको पनि छैन होइन। मैले घाँस मात्रै काटेर आइ मात्रै सक्दैछु। अब फेरि एकचोटि लिन जानु छ। अघि चाहिँ ल्याइनँ मैले स्पिकरहरू के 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 बोकेर आएको थिएँ। अनि यहाँ टिभी सिभी लगाइदिएँ। अनि मम्मीले एक बारी ल्याउनु भयो, अब अलिकति बाँकी छ, मम्मी लिन गइसक्नु भयो। अनि मम्मीले अलिकति लिएर आउनुहुन्छ, म चाहिँ अलिकति त्यहाँ लहरा थियो कि चट्टे लगाएको, त्यो लिएर आउँछु। अनि आएर खानासाना पकाउनु छ। ढोका त खोलेको छैन किचनको, आफै आएर पकाउनुपर्छ, कसले गर्छ होइन। नभए भोक लाग्न थाल्यो, खाएको त आज व्रतको दिन हो, व्रत व्रत कसको व्रत जस्तो फिल भइसक्यो। काम गर्नै पर्छ, व्रत भए पनि शर्त भए पनि के गर्नु, यस्तै छ। अनि भात पनि पकाएर अब खानुपर्छ आफै। हात आएर धुन्छु ल, यस्तो घिनलाग्दो फोहोरी। अर्को हात देख्नु भने त झन् बिहोस। Look at this, what is this, what is this? Wow, so beautiful, so elegant, just looking like a wow। म गएको ल। यहाँ कपाल पनि हेर्दा भूतनी जस्तै देखिएको छ होला।
गाइज हाम्रोमा चाहिँ मुसाले घरमा बस्ने एकदम उयो के अरे वातावरण दिएन, अनि त्यही भएर अब हामी विष राखिदिन आँटेको मुसालाई, अनि मारिदिने हो गड्याम गड्याम पारेर।
अब एउटा त्यो पर भाटोले त यो खोलेको
होइन, नखोलेको नयाँ तिमीहरूले पुरानो भनेको त।
यस्तो छ उहाँ राख्ने। रातभरि हिजो सुत्न पाएको छैन।
ऊ सानो काठ बन्द गरेर राख्नुपर्छ। यहाँ यहाँ र यहाँ दुई ठाउँ राख, उ त्यहाँ राख, म सघाउँला गाई बोकेर त।
विषादी ल्याउने मान्छे उहाँ, इन्स्ट्रक्सन दिने मान्छे उहाँ, अनि उहाँ गर्ने मान्छे ऊ चाख्दै हुनुहुन्छ उहाँ। कतिको चाहिँ काम गर्छ गर्दैन भनेर सुरुमा आफू ट्राई गर्ने अरे, अनि मात्रै गर्ने अरे।
परको भाटाले।
ल हाम्रो चाहिँ मुसालाई खानेकुरा रेडी भइसकेको छ है दामी तरिकाले। उहाँ विषादी हाल्दै म यहाँ यस्तो बनाउँदै, यस्तो बनाउने, यहाँभित्र विषादी विष हाल्ने, अनि रातभरि सुत्नु पाएको छैन। यति नगरी त कहाँ हुन्छ त होइन, मार्नै पर्छ। ए कसैलाई तरिका थाहा छैन नि सिक्न आउँदा हुन्छ हामीसँग। यसो गर्ने राखिदिने। अब 2-3 दिन चाहिँ घरमा फेरि नबस्दा हुन्छ क्या, गनाएर मरेपछि गनाउँछन्, निकाल्न सकिँदैन, कहाँ मर्छ मर्छ थाहा हुँदैन, गाह्रो छ त्यो पनि। फेरि अर्को खर्च हुन्छ, अनि धुप सुप लिएर आउनुपर्छ, अनि बास्ना रुममा छर्किनुपर्छ, त्यति पनि काम गराउने नाकमा रुवा ठुस्नुपर्छ, अनि काम हुन्छ। हाम्रो मुसा मार्ने कार्यक्रम चाहिँ एकदमसँगले सकिसकेको छ होइन। अनि त्यहाँदेखि अब भोलि रिजल्ट हेर्नुपर्छ के के भयो के के भएन भनेर। अनि अहिले चाहिँ खाना खाने बेला भइसकेको छ, अब खानासाना खाइन्छ। व्रत बसे पनि दिउँसो बसे पनि राति चाहिँ खाना खाने गरेको छ। सो अब चाहिँ खाना खान गएको म। अनि आजलाई चाहिँ यति नै। See you in the next one. Thanks for watching. भाँडा पनि टल्काउनु छ। सो आजलाई यति नै, बाई बाई।